सिक्किमको प्रवेशद्वार रम्फूमा पिस्तोल,जिउँदो कारतुस र ड्रग्ससितै एक युवक पक्राउ। सिक्किमको प्रवेशद्वार रम्फूको पुरानो चेकपोस्टमा पुलिसको नियमित नाकामा अमेरिकी पिस्तोल र जिउँदो कारतुस अनि प्रतिबन्धित नशालु पदार्थसहित एक 22 वर्षीय युवक पक्राउ परेका छन्। पुलिसले दिएको जानकारी अनुसार मूल रूपमा बिहारको किशनगञ्ज निवासी जिशान राजा अहिले रम्फू आइबीएममा बस्दै माछा मासु बेच्ने गर्दथे। पुलिसले छानबिनमा अमेरिकामा बनिएको एउटा पिस्तोल, दुईवटा 7.65 एमएमको जिउँदो कारतुस, दुईवटा खाली खोका, 272 ट्याब्लेट स्पास्मोप्रोक्सिभोन प्रतिबन्धित नशालु दवाई, दुईवटा सुनको ब्रेसलेट, एउटा चेन आरोपीबाट फेला पारेको छ। अवैध हतियार राखेको आरोप र प्रतिबन्धित नशालु पदार्थ ओसार प्रसारमा साडा कानुन अन्तर्गत कारवाही सुरु गरिएको छ भने राजपत्रित अधिकारीको साक्षीमा प्राप्त हतियार, ड्रग्स र अन्य सामान जफ्त गरिएको छ। आरोपीलाई पक्राउ गर्नेहरूमा हेड कन्स्टेबल कृष्णबहादुर छेत्री, लान्स नायक ओङ्गेल भोटिया, होमगार्ड अमिर रसाइली र पेम्पा भोटिया (श्रम विभाग) रहेका थिए। राज्यमा यस प्रकारको अपराधले सङ्गठित रूप धर्न सक्ने आशंकाले चिन्ता भने निश्चय नै बढाएको छ जसको निम्ति सम्बन्धित निकाय र आम नागरिकले आफ्नो जिम्मेवारी अझ सशक्त रूपमा र इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने देखिएको छ। Bureau report, Gangtok.